सक्ने हो।
हामी 82 सालसम्मै भित्रै यो वैशाखभित्रै राज संस्था स्थापना गर्छौँ।
यही वैशाखभित्रै?
वैशाखभित्रै गर्छौँ। हामीलाई यो नेपाल केपी सरकारको ओली सरकारले
यो रेकर्ड त जेठ 1 गते पनि हुन्छ नि तपाईँको त।
हुन सक्छ,
जेठ 1 गते, असार 1 गते पनि।
त्यहीँ सुरक्षाकर्मीहरू यत्रजना हुनुहुन्छ है, उहाँहरूकै छोराछोरी बिचरा झोला कुम्लो बोकेर विदेशतिर लगाइसक्यो होला।
काउन्ट पोल गरेर हुन्छ भने त्यो बसिरहेको आमामा हलाउनु सक्छ हामीले।
अभावको रूपमा राज संस्था भनेका छौँ हामीले। यतिका 5 वर्षमा राष्ट्रपति बनाउँदै फेर्दै उनलाई घर बनाइदिँदै सुरक्षाकर्मी दिँदै यो राज्यले कर ठेक्न सक्दैन, नेपाली जनताले कर राख्न सक्दैन।
हामी त ठेल्न आएको मान्छे ठेलिहाल्छौँ नि, हामी त ठेल्नै भनेर आएको।
अनि शान्तिपूर्ण गर्दा हुँदैन तपाईँहरूले?
शान्तिपूर्ण गरेर शान्ति कति शान्ति गर्ने भने माओवादीले 17,000 मान्छे मारेर ल्याएको होइन गणतन्त्र, शान्ति गरेर ल्याएको गणतन्त्र हो।
त्यस्तो गर्न पनि चाहन्न हामी,
भन्नुहोस्। शान्ति तरिकाले केपीले छोड्छ सत्ता, आफ्नो कुर्सी केपीले छोड्छ, छोड्छ।
पार्टीको होइन, किनभने हामी सिद्धान्त बोकेर आएको हो क्या भाइ।
हामी देशको नागरिक, पार्टीको नागरिक होइन,
पत्रकार भएर त्यस्तो क्वेसन सोध्न मिल्छ?
यहाँ कुरा झोलेले होइन,
बुझ्नु भएन? हामी हाम्रो खुसीले आएको
मान्छे होइन नि।
हामी राजाले अहिलेसम्म केही पनि गरेको छैन, हामी आफै आफ्नो मनले यो माटोले उब्जाएर आएको,
आफ्नो मनले,
आफ्नो मनले। यो राजा भन्ने जति आफै आएको, पानी एक बोतल पानी नखाएर राजाको।
भनेपछि आजको निषेधित क्षेत्र तपाईँहरूले तोड्ने सम्भावना कतिको छ?
तोडिन्छ, उहाँहरूले छोडिदिनु पर्यो, हामी तोडिदिन्छौँ।
तोड्न सकिन्न, स्पष्ट कुरा। पुलिस दाइ जति
सकिन्छ तोड्न भने हेर्नु न उहाँ केपी चोरले कति मान्छे जम्मा गरेर राखेको छ हेर्नु।
सकिन्न।
त्यो क्वेसन सोध्ने होइन, देश कस्तो के छ तपाईँहरू हो नि।
सबै यहाँ हेर्नु, देशको हालत थाहा छ। यहीँ सुरक्षाकर्मीहरू यत्रजना हुनुहुन्छ है, उहाँहरूकै छोराछोरी बिचरा झोला कुम्लो बोकेर विदेशतिर लगाइसक्यो होला। उहाँहरूलाई नजाउनु भन्ने छ नि, बाध्यताले जाइरहनु परेको छ, गर्ने के? छोडिदिउँ, उहाँ नेताले गाली गर्ला। यो बाटो त हामीले खास यसरी उहाँहरूले छेकिदिनु नहुने हो।
होइन, बाटो छेक्दा उहाँहरूले आफ्नो ड्युटी पुरा गर्दा उहाँहरू तपाईँहरूले माया देखाउँदाखेरि चाहिँ निषेधित क्षेत्र आज तोड्ने सम्भावना त छैन।
तोडिन्छ, क्षेत्र तोडिन्छ।
उहाँको दादागिरी
के हातमा हुन्छ त्यसो भए आज? मतलब बल चाहिँ तपाईँहरूले गर्नुहुन्छ त्यसो भए?
बल जबरजस्ती त हामी त ठेल्न आएको मान्छे ठेलिहाल्छौँ नि, हामी त ठेल्नै भनेर आएको।
अनि शान्तिपूर्ण गर्दा हुँदैन तपाईँहरूले?
शान्तिपूर्ण गरेर शान्ति कति शान्ति गर्ने भने माओवादीले 17,000 मान्छे मारेर ल्याएको होइन गणतन्त्र, शान्ति गरेर ल्याएको गणतन्त्र हो।
त्यस्तो गर्न पनि चाहन्न हामी,
भन्नुहोस्। शान्ति तरिकाले केपीले छोड्छ सत्ता, आफ्नो कुर्सी केपीले छोड्छ, छोड्छ।
केही सुन्दैन, शिक्षक पनि आउनुभयो है। सर, सुन्नु न, अब सर त अब राजा अथवा राज संस्था चाहने भिडमा आउनु भएको छ सर। हजुर, राजा चाहनुहुन्छ सर?
राष्ट्रवादी शिक्षक एकदम।
ए, राष्ट्रवादी। तपाईँ के चाहनुहुन्छ सर?
म देशमा सुशासन, अन्तर्राष्ट्रिय छवि देशको, अन्तर्राष्ट्रिय यो नेपाली हो भनेर लेबरको मात्रै यो लेबर हो भन्ने दृष्टि नहोस्, किनकि हिजोका दिनमा पञ्चायतकालमा त्यो दृष्टिकोण थिएन विश्वले हेर्ने। कतिपय देशमा तपाईँ खोजी गर्नुहोस्, तपाईँ पाउनुहुन्छ। अहिले मलाई प्रत्येक देशको नाम याद छैन होइन। कतिपय देशमा भिजा अन एराइभल थियो, इभन कहाँ थाहा छ बेलायतमा जागिर सागिरका केही छैन, हलो जोतेर खान सक्ने मान्छे हो।
होइन सर, तपाईँ राप्रपा कार्यक्रममा आउँदाखेरि राप्रपा भन्ने आरोप तपाईँलाई लाग्ला नि त, तपाईँले के अथवा कुन विचारले आउनु भएको छ भन्नुहोस्?
राप्रपाको चाहिँ होइन है त।
ए,
सिधा
आजको आन्दोलनको भिडको आशय अथवा उद्देश्य अर्कै छ नि सर।
राजाको नाम आयो भने त्यहाँ म मेरो नैतिकताले म पुग्छु, अनि अघिसम्म म मेरो पेसाले थिएँ सडकमा, अहिले मेरो विचारले सडकमा छु।
ए,
फेरि राप्रपाको उसमा चाहिँ होइन।
सर, आज खासमा यसो छ नि त, जस्तै पक्राउ परेका, सुन्नु न, पक्राउ परेका नेताहरूको बिना शर्त रिहाईको माग पनि छ, विशेष त आज छ।
मैले बुझ्या पनि थिएन खासै
अब तपाईँले त्यो थाहा छैन भन्ने भिडमा आउनुभयो तपाईँ फेरि।
त्यो चाहिँ मलाई थाहा भएन, त्यो थाहा भएन, म केही गतिविधि पनि क्यामेरामा कैद गरौँ भनेर। अर्को कुरा राजा भन्ने शब्द सुनियो, त्यो राजा प्यारो भए आउनाले आएको कि।
अनि भिडमा आइसकेपछि तपाईँलाई फेरि त्यो पार्टीको भन्ला नि त सर, तपाईँले त ट्याकल गर्नु पर्ला नि, राप्रपाको पार्टीको मान्छे भन्ला नि सर तपाईँलाई फेरि।
म त छैन, त मैले भनिहालेँ त।
सबभन्दा पहिला हाम्रा योद्धाहरू रिहा हुनु पर्यो, हाम्रा चाहिँ साथीहरूलाई रिहा गर्नु पर्यो।
मसँग
वास्तविक त्यो हो। हाम्रा चाहिँ सांसदहरूलाई रिहा गर्नु पर्यो। यो अन्याय भइरहेको छ, देशले हामीलाई एकदमै हेपा प्रवृत्ति गरिरहेको छ। हामी यहाँको जनता होइनौँ, जनता भएको अनुसारले हामीलाई पनि जनताको ऊ देखाउनु पर्यो। यहाँका चाहिँ नेताहरूले सबै यो देश सबै गणतन्त्रवादी हुन्, सबै।
त्यही देशमा आउन्न।
काउन्ट पोल गरेर हुन्छ भने त्यो बसिरहेको आमामा हलाउनु सक्छ हामीले।
यो सल्लाहले हो, उहाँहरूसँग सल्लाहले हो। म एउटा
मैले के भने अहिले खासै मैले के प्रश्न गरेँ भने
अब गरौँ ए राजा
देश त हाम्रो यहाँ प्रहरी भएर
स्थानीय तह र केन्द्रीय सरकार दह्रो,
प्रदेश खारेजी,
प्रदेश खारेजी, कायापलट केही पनि समायोजन गर्दै हामी चाहिँ यो शान्तिपूर्ण आन्दोलन, सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो, संवैधानिक राज संस्था, अभिभावकको रूपमा राज संस्था भनेका छौँ हामीले। यतिका 5 वर्षमा राष्ट्रपति बनाउँदै फेर्दै उनलाई घर बनाइदिँदै सुरक्षाकर्मी दिँदै यो राज्यले कर ठेक्न सक्दैन, नेपाली जनताले कर राख्न सक्दैन। त्यसै कारण म रुकुमको
तपाईँ कहाँको मान्छे? रुकुम जुम्लातिर त अब अहिले गणतन्त्रको व्यवस्था आएपछि गाडी पुग्न थाल्यो भन्ने कुरा आइरहेको छ, होइन?
2045 सालमा राजा वीरेन्द्रले नेपालगञ्ज डोल्पा बाटो, नेपालगञ्ज जुम्ला बाटो, नेपालगञ्ज हुम्ला बाटो नक्सन गरेको हो। त्यो
अब बाटोघाटो जोडिए, राष्ट्रिय प्रसारण लाइन विद्युत पनि गाउँ गाउँ पुगेको छ भन्छन् त, सफलताको कथा पनि बताइरहेका छन् गणतन्त्रवादीले पनि।
विकास कुरा त त्यो उहाँहरूले गरेको होइन नि, त्यो समयको माग हो, समयले गर्ने हो नि। विकास त उहाँहरूले गरेको हो। उहाँहरूले बनाएका कल कारखानाहरू खै त भिरकुटी कारखाना यहाँ काठमाडौँको आज हजारौँ मान्छेले काम गर्थे, खै त यहाँका कारखानाहरू। गाउँ गाउँमा आज युवाहरू कुन अवस्थामा छन् तपाईँहरू पत्रकार साथीहरूलाई थाहा छ नि, कुन दयनीय अवस्था छ। आज कर तिर्न कति गाह्रो छ। सबैभन्दा विश्वमा नेपालमा कर बढी छ, किन भयो त? यिन पाल्नको लागि प्रदेश किन चाहिएको छ? यिन के छ काम प्रदेशको? यिन पाल्नको लागि नेपाली जनताले कर तिर्ने, यो महँगी यिन पाल्नको लागि महँगी कर तिर्ने। त्यस कारण यो सरकारको विरोधमा कुनै हामी पार्टीको आन्दोलन कुनै कसैको विरोधमा होइन, हामी यो सरकारको गतिविधिको विरोधमा हामी चाहिँ यो संस्थालाई यो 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 अवस्था, यही अवस्था र यही व्यवस्था रहिरह्यो भने हामीले त दुःख पायौँ पायौँ, हाम्रा भावी पिँढीले पनि दुःख पाउँछन्। त्यो नहोस् भन्नको लागि, खबरदारीको लागि।
ठिक छ, तपाईँ राप्रपाको केन्द्रीय सदस्य होइन त?
हजुर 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 हजुर।
अब ताल पराउने आगामी निर्वाचनमा सांसद पनि हुने मान्छे होइन र? केन्द्रीय सदस्य भनेपछि स्वतः तपाईँ नै
मैले 2-3 चोटि चुनाव पनि लडेँ, मानिने त्यही हाम्रो गृहमन्त्री जनार्दन शर्माको प्रतिद्वन्द्वी हो म, रुकुमको।
होइन?
ती 3 चोटि मान्ने हो,
परिवर्तन त
जनताले पत्याएन भन्ने सन्देश गयो।
पत्याएन होइन नि, त्यतिखेर हाम्रो माहौल थिएन।
अब जित्नुहुन्छ 84मा सर, 84मा जित्नुहुन्छ तपाईँ।
माहौल त बन्छ नि, होइन, जित्न सकिन्छ नि।
अब
हामी राज संस्था परिवर्तन गराउँछौँ, यो व्यवस्था परिवर्तन, चुनाव जित्नको लागि हामी आन्दोलन आएका होइन।
मैले एउटा क्वेसन राखेको हजुरलाई।
अब 84मा सर
हामीलाई चुनाव जितेर मान्य मन्त्री हुनु छैन। हामी अवस्था र व्यवस्था परिवर्तन होस्, जनताको कल्याण होस्, नेपाली जनताले सुख शान्ति पाओस् भनेर हामी आएका हौँ।
सर अब 84मा 2/3 ल्याउने, संविधान पनि उल्टाउन पाइन्छ, व्यवस्था पनि उल्टाउन।
होइन, हामी दुईटा होइन, हामी सडक र हाम्रो सदनमा पनि हुनुहुन्छ साथीहरू, सडकबाटै हामी व्यवस्था परिवर्तन गर्छौँ।
हजुर,
हामी चुनाव चाहिँदैन, 84 चाहिँदैन, नपुग्नु, 84पट्टि नजानु। हामी यही 82मै हामी राज संस्थालाई
गणतन्त्रमा पनि राम्रो बन्दैछ त, हेर्नुहोस् त 6 लेन 8 लेनको बाटो प्रधानमन्त्रीज्यूले भरतपुरमा गएर उद्घाटन गर्नुभयो।
के बनेको छ, कसले बनेको हो, कहाँ बन्यो 6 लाइनको बाटो, कसरी बनेको छ?
उद्घाटन गर्नुभयो हिजो मात्रै, अस्ति मात्रै भरतपुरमा।
अनि एउटा उड्ने प्लेन बनाउने अन्तर्राष्ट्रिय 14 खरब भ्रष्टाचार सुन्नुभयो भने तपाईँ न्युज हेर्नुभयो, न्युज त तपाईँहरूले दिनुहुन्छ, कसले दिन्छ न्युज?
हो हो।
पत्रकारले न्युज दिनुहुन्छ। अरबौँ खरबौँ किन हुन्छ? क्यान्टिनमा घोटाला किन भएको छ, एनसिल घोटाला किन भयो? केपी सरकारको पालामा गोकुल बास्ताले 72 करोड पिपिआरमा कसरी घुस खाएको, त्यो किन भएन? नेपाली जनतालाई यहीँभित्रबाट बेचाबेच किन गरेको अमेरिकी भुटानी शरणार्थी बनाएको? यो देशको के हाम्रो यो देशको अन्यायको लागि हामी विरोधमा उठेको।
अब हजुरहरूको शीर्ष नेतृत्वहरू, तपाईँ केन्द्रीय सदस्य भनेपछि एउटा भूमिका, राम्रो भूमिकामा हुनुहुन्छ। यहाँ ज्योतिषीहरू थिए कोही 84 भित्रै 81 भित्रै राजा ल्याउँछु भन्थे, उनीहरू आफै प्रहरी नियन्त्रणमा छन्। तपाईँहरू जस्तो शीर्ष नेताहरूको त्यो कार्ययोजनामा एउटा रोडम्याप हुन्छ नि, एउटा कार्य तालिकामा चाहिँ के के छ त, कहिलेसम्म राज संस्था ल्याइसक्ने हो?
हामी 82 सालसम्मै भित्रै यो वैशाखभित्रै राज संस्था स्थापना गर्छौँ, यो वैशाखभित्रै गर्छौँ।
यही वैशाखभित्रै।
हामीलाई यो नेपाल केपी सरकारको ओली सरकारले
यो रेकर्ड त जेठ 1 गते पनि हुन्छ नि तपाईँको त।
हुनसक्छ, कारणवश असार त्यसैले केपी सरकारले राष्ट्रिय प्रजातन्त्रका केन्द्रीय किसिमका टप लेभलका नेता र कार्यकर्ता, जिल्लाका कार्यकर्तालाई यदि हामीले गलत कुरा गरेका छौँ भने चाहिँ हामी गिरफ्तार हुन तयार छौँ।
जेठ 1 गते, असार 1 गते पनि हुन्छ।
हामी त राज्यको निम्ति गरेका छौँ, राज्यको लागि, राज्यलाई चाहिँ बनाउन सुशासन व्यवस्था कायपलट गर्नको लागि लागेका छौँ। हामी कसैको भाग खोज्न गएको होइनौँ।
अब 17,000 जनताको शहादत भयो, मृत्यु भयो, त्यसपछि परिवर्तन आयो होइन, जन आन्दोलन पनि भयो। त्यो अगाडि त्यो 17,000 मान्छेहरू गए के, सुन्नु न, त्यो चाहिँ यसरी सुन्नु न,
17,000 मध्येमा सुन्नु न पत्रकारजी, 17,000 मान्छे मर्ने मध्येमा 5,000 टुरीखेलमा एकजना प्रधानमन्त्रीले जिम्मा लिन्छु भन्नुभएको होइन। त्यो 5,000को एउटा मान्छे मर्यो भनेपछि खोजी खोजी सरकार अथवा खोजी खोजी मान्छे जेल जान्छ भने 5,000 मर्ने मान्छे खुलुममा देशका प्रधानमन्त्री हुन्, देशका ठुलो मान्छे हुन्छ भनेपछि मान्छे मर्नमा के रहेछ त?
सुन्नु न, तपाईँहरू त
राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी
हत्या, सुन्नु न, आन्दोलन, हिंस्रक आन्दोलन, हत्या हिंसाको पक्षपाती पक्षमा त पक्कै पनि राज संस्थावादी हुँदैनन् होइन। तपाईँहरू आफैले बोलेको कुराहरू हो, हामी चाहिँ शान्तिपूर्णमा छौँ भन्नुहुन्छ, अनि तपाईँ केन्द्रीय नेता भएर छाती खोलेर चाहिँ तोड्छु भन्दै आउनुहुन्छ फेरि।
शान्तिपूर्ण छौँ होइन। यो बाटो किन छेक्ने? बाटो त ओपन बनाउने हिँड्नको लागि बाटो बनाएको हो, बाटो छेक्न पाइँदैन। सरकारले नालायक सरकार थिरिरी कामेको छ। हाम्रो यो
सुन्नु न, अनि तपाईँले अब जस्तो वैशाखभित्रै राजतन्त्र फर्किन्छ भनिराख्नु भएको छ, राजतन्त्र फर्किनु भन्नुभएको छ। जब पूर्व राजा काठमाडौँ फर्किँदै गर्दाखेरि जुन आगमन भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यतिखेर हात्ती जस्तो थियो अरे के, अहिले हुँदा हुँदा मुसा जस्तो भइसक्यो जनाधार भन्छन् नि त। फेरि
त्यस्तो मुसा जस्तो कसले भन्छ?
राजा राजै हो, कहाँ मुसा हुन्छ?
तिनी यो
होइन, राजा त राजै हो नि,
जनाधार जनाधार भन्नु खोजेको जनाधार
राजा भनेको राजा बाघको बच्चा बाघै हुन्छ, स्यालको बच्चा स्यालै हुन्छ।
जनताको सङ्ख्या भनेको समर्थन भनेको।
स्याले स्याले
यिनी बनेका प्रधानमन्त्रीहरू स्याल हुन्, बाघ हो बाघै हो। बाघको बच्चा कहिले स्याल हुँदैन।
जनतालाई दमन गरेको रहेछ अनि कहाँबाट आउने जनता?
हाम्रो भर्खरका युवाहरूले बोल्नु पर्यो नि, भर्खरको
अहिले
भनेको दमनले
युवाहरू होइन।
उहाँहरूले जागिर यता न
राजाहरू
उहाँ बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ जस्तो।
नेपाल प्रहरीले जागिर खानु भएको छ। यो यता सुन्नु, हिजो बिहान पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देश होइन हिजो बिहान, हो कि होइन?
पहिले सर आउनु न, हजुरको शुभ नाम सहित भन्नु।
ल भन्नु त, पृथ्वीनारायण शाहले एकीकरण बनाएर त्यो एउटा देश सिङ्गो नेपाल बनाउनु भयो। अहिले उहाँहरूले जागिर खानु भएको छ। तपाईँ मिडियाको हुनुहुन्छ, हामी यही देशमा बाँचेका छौँ। बनाउने त राजा त राजै हो त, हो कि होइन? ल भन्नु त।
तर जनाधार कम भयो भन्ने पक्ष।
भनेको उसैको पुस्ताले मात्रै गरिखानु, मतलब शासनमा बस्नु पर्यो भन्ने हो तपाईँहरूको भनाइ। उसैको पुस्ताले मात्रै चाहिँ शीर्ष नेतृत्वमा बस्नु पर्यो, राज संस्थामा बस्नु पर्यो, राज संस्था मात्रै कायम हुनु पर्यो भन्ने कुरा हो।
यस्तो भयो, यस्तो भयो सर, भ्रष्टाचार भयो देशमा, विकृति भयो। तपाईँको बच्चा बच्ची पढाउनुहुन्छ, उहाँहरूको बच्चा बच्ची जति पनि अब भनौँ न निजामतीदेखि लगेर पुलिस आर्मी अब कुनै जागिर खाए पनि लास्टमा जानुपर्ने विदेशमा हो सर, छैन र त्यो अवस्था
त्यो परिस्थिति छ, त्यो बाध्यता छ है।
छ।
त्यही व्यथिति भ्रष्टाचार भयो भनेर तपाईँहरू युवाहरू पनि हुनुहुन्छ सडकमा। शुभ नाम के भन्नुहुन्छ सर? के हुनुहुन्छ?
सर्वसाधारणको बाटो रोक्न पाइन्छ? सर्वसाधारण हिँड्न पाउनु पर्दैन। कसलाई रोक्न, कसलाई जोगाउनलाई रोके कि यो तारबारी कसलाई ला? चोर फटालाई जोगाउनलाई यो त तारबारी लाएर राख्नुपर्छ।
अनि
फटाहरूलाई त हामीलाई जति कानुन लाग्ने हो, सर्वसाधारणलाई जति लाग्ने हो, त्यो तिनीहरूलाई पनि लाग्नु पऱ्यो नि त। उहाँ पोखरा विमानस्थलको अस्ति न्युज आएको छ,
सर्वसाधारणलाई
17,000 मार्ने मान्छेहरूलाई पार्टीका जिम्मा लिन्छु भने पत्रकारहरूले
18 अर्बमा बनिरहेको विमानस्थलमा 14 अर्ब चाहिँ हान्दै अरे। अब कसले कहाँ गयो त्यो पैसा खोइ? त्यो पैसा खोइ?
मान्छे किन चुनाव पर्ने तपाईँहरूले
त्यो सरकार डराएर चाहिँ यो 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 राखेको हो क्या? यो काँडा हेर्नु त, यहाँ कस्तो काँडा लगाएर राखेको छ। यो सर्वसाधारण जनतालाई चाहिँ बाटो रोकेर चाहिँ मार्ने मेसो हो कि नि यो? यहाँ गोली हान्ने आएछ अरे। कसलाई हान्ने? नेपाली दाजुभाइले गोली हान्ला? उनीहरूको चाहिँ अस्तित्व छैन यहाँ नेपालमा। उनीहरू चाहिँ बाँच्नु पर्दैन यहाँ। हामीले चिनेको छैनौँ कोही, हाम्रै सर्वसाधारण हाम्रै दाजुभाइ होइन यहाँ बस्ने। भोलि हामीले ठाउँ ठाउँमा भेट्दैनौँ कि भेट्दैनौँ?
त्यो तपाईँले चेतावनी दिए जस्तो भयो त।
होइन, उहाँले चेतावनी होइन, उहाँले गोली हान्नु हो भने चिन्छ नि हामीले नि, उहाँले पनि चिन्नुहुन्छ, हामीले पनि चिन्छौँ।
उहाँहरू त सुरक्षार्थ खटिनु भएको छ।
सुरक्षा कसलाई सुरक्षा गरे भने कि जनतालाई सुरक्षा गरे भने जनता यहाँ रोइरहेछन् सडकमा। जनतालाई सुरक्षा गरे हो भने जनता यहाँ सडकमा रोइरहेछ कि छैन? किन हामी यहाँ के यस्तो घाममा किन आएको? यो पानी बोकेको बोतल बोकेर
हामी त सिंहदरबार जाने नि, त्यही
अन्याय भएर आएको, यहाँ अत्याचार भएर आएको, यहाँ दमन भयो, यहाँ सर्वसाधारणलाई चाहिँ यहाँ बाटा यही खुलेआम हिँड्न पाइएन यहाँ रोकेर।
हाम्रो यो राप्रपा
तपाईँको चाहिँ यस्तो अन्याय गर्नु त पाइएन नि। राज्य यति निरङ्कुश भएको छ कि यति हाम्रो दुईजना नेता चाहिँ लिएर गएर थुनेका छन्, उहाँहरूले चाहिँ कुनै केही चाहिँ बिराउनु भएको छैन।
हो
उहाँहरूले अस्ति आन्दोलनमा जानुभयो, उहाँ सहभागी हुनुभयो। हाम्रो आफ्नो इच्छा हुन्छ, हामी पनि लाग्नु पाउनु पऱ्यो कि हाम्रो इच्छा अनुसारले उनीहरू भनौँ न, हामी अब राप्रपा भनेर चिनेका छौँ,
भनेको राप्रपाका दुईटा नेताहरू रिहा गरिदियो भने आन्दोलन सकियो?
सकिँदैन
सकिँदैन, त्यस्तो त हुँदै
सकिँदैन।
यो त कहिले, यो कहिले पनि सकिँदैन।
हुँदैन।
किनभने यहाँको देख्नु भएको छ नि, यो नेपालमा अराजकता फैलिएको यस्तो तपाईँको राजतन्त्र मात्र आएर हुँदैन। भ्रष्टाचारी नेताहरूलाई लिएर गएर टुँडिखेलमा झुन्डाएर सियोले रोपेर आइयामा आइयामा भनेर मार्ने
ल्यायो हामी।
कसलाई? भ्रष्टाचारीलाई?
भ्रष्टाचारीलाई मात्रै।
भ्रष्टाचारीलाई।
नाकको डाँडी भाँचिन्छ भने जस्तो।
नाकको डाँडी होइन, नाकको डाँडी भाँचे त कामै हुँदैन, सियो रोप्ने ठाउँ ठाउँबाट अनि मार्ने तिनीहरूलाई लास्टमा चाहिँ मार्ने हो कि त्यो जनता सबै बोलाएर भेला गरेर अनि मार्नुपर्छ।
सच्चा नेतालाई होइन, भ्रष्टाचारीलाई।
भ्रष्टाचारीलाई।
जे होस् त्यो खालको कानुन पनि छैन नेपालमा, त्यो संशोधन पनि गर्नुहुन्छ त्यसो भए।
त्यो हुन्छ। भ्रष्टाचारीलाई यहाँ देख्नु भएको छैन, विदेश विदेशमा ठाउँ ठाउँमा तपाईँहरूको देख्नु भएको छैन अहिलेसम्म भ्रष्टाचारीलाई झुन्ड्याएर मारेको, तपाईँको चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँको मरिसकेको मान्छेको चाहिँ लिएर आएर चाहिँ तपाईँको अझै अवशेषहरू झुन्ड्याएर देखाउनलाई यो चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ देखाइरहेको विश्वमा देख्नु भएको छ नि त तपाईँको कानुन, त्यो कानुन आउँछ।
त्यसो भए कहिलेसम्म हो त तपाईँहरूको एउटा मिसन पुरा हुने चाहिँ?
यो मिसन तपाईँहरूको हाम्रो समय तपाईँको यो भ्रष्टाचारीहरू यहाँ देशबाट नलहटिकन, राज संस्था पुरस्कार नगरिकन, अनि त्यसपछिबाट यो संहिता खारेज नगरिकन यो अन्त्य हुँदै हुँदैन। राजा मात्रै आएर हुँदैन, यो संहिता पनि खारेज गर्नुपर्छ। जनता यति पीडित छन् कि जनता किसान रोइरहेछन् अहिले मन लबार। गाउँ गाउँमा गएर बुझ्नुहोस् कि यो सहरमा बसेर हुँदैन। पत्रकारले पनि सच्चा पत्रकार बन्नुहोस् के, देशको लागि बन्नुहोस्, देशको लागि आवाज बोल्नुहोस् के।
होइन समस्या
तपाईँहरू त्यो ए पैसा आउँछ युट्युब ए चलाएर मान्छेले भ्युज बढाएर मात्रै हुँदैन के, हाम्रो देशको लागि बोल्नु पर्यो कि देशमा के भइरहेछ भन्ने कुरो चाहिँ हजुरहरूले बुझ्नु पर्यो, हामीले पनि बुझ्नु पर्यो।
होइन, त्यो तपाईँ सबैलाई
यो हामीले सुरक्षा घेरा तोड्छौँ भनेर आएन,
एउटै डालामा नहाल्नु न, सबैलाई एउटै डालामा नहाल्नु न।
किन डाला, कस्तो डालामा हुने?
अनि यहाँ के डलरको खेती हुँदैन युट्युबबाट भन्नुहुन्छ, सबै यहाँ रजिस्टर मिडिया कति छन् होइन, त्यसरी बुझेर कुरा गर्ने।
धेरै जसो चाहिँ डलरबारीमा नि कुदेका छन् क्या मिडिया, हामीले देखिरहेको छौँ, देखा भएर भने हो, हामी भन्दैनौँ, आक्षेप लाउँदैनौँ, डलरबारीमा कुदिया भएर।
बिल्डिङहरू यत्र यता बनायौँ भनेर
गन्तव्य कता हो सर? यो तोडियो भने पनि गन्तव्य चाहिँ कहाँ?
गन्तव्य कहाँ? त्यो जो भ्रष्टाचारीहरू बसेका ठाउँ कहाँ कहाँ छन् त्यहाँ त्यहाँ जाने हामी। जो यहाँ देशद्रोहीहरू छन् देशद्रोहीको घर घरमा जाने, तिनीहरूलाई लिएर आउने यहाँ घिचारेर जनताको अगाडि। त्यो हो हाम्रो किन सम्भव छैन?
सम्भव छ। त्यो
विश्वमा देख्नु भएको छ तपाईँले, सम्भव छ कि छैन भनेर।
पहिचान कसरी गर्नुहुन्छ देशद्रोहीहरूलाई? कस्तो पहिचान?
अनि के तपाईँहरू जस्तो मिडियाको के काम त देखाउनुहुन्न भने?
सरको कुरा
के काम त? सबैको खिचिरहनु त त्यहाँ देखिँदैन, न्युजमा आउँछ, तपाईँहरूले देखाउने
ठिक हो, समग्र जे होस् तपाईँहरूको वास्तवमा यो आन्दोलन जुन छ मास पछिल्लो समय कम भए तापनि तपाईँहरूको आक्रोश र माग चाहिँ जलजल्ली
मास कम भएन तपाईँहरूले नदेख्नु भएको। बाटो बाटो तपाईँको हेर्न जानुहोस्, ठाउँ ठाउँमा तपाईँको यस्ता तारबाली ल्याएर छेकेका छन्, जनता आउनु पाएन।
सर्वसाधारणलाई
हाम्रो अध्यक्षज्यू आउनु पाउनु भएन समयमा, यहाँ खोइ आउनु भएको देख्नु भएको छ, रोकेर राखेको छ यहाँ। किन रोकेको छैन? नरोके भए आइपुग्ने समय अहिले आइपुग्नु पर्ने, किन हेर्न जानु त्यहाँतिर, त्यहाँ बाटोमा पहिला त्यहाँ जहाँ बन्द भएको छ त्यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ बन्द भयो कि हाम्रो नेता आउनु
बसमा ल्याउँदै खनाउँदै गर्थ्यो।
सम्पर्क त होला नि त तपाईँको अध्यक्षसँग?
आउँदै हुनुहुन्छ अरे, बाटोमा रोकावट छ अरे।
जानकारी
हाम्रो जानकारी अहिले हुँदैछ।
गृह मन्त्रालयलाई आउन दिन्न अनि के अध्यक्षको कुरा गर्नुहुन्छ?
ठिक छ बुवा, तपाईँ चाहिँ कहाँदेखि आउनुभयो होला हजुर?
म तारकेश्वरबाट आएको।
शुभ नाम के हो हजुरको?
मेरो रामकृष्ण फैयाल।
कति वर्ष आउनुभयो तपाईँ?
म 66।
ए 66 वर्षको उमेरमा धेरैचोटि भोट हाल्नुभयो होला है?
हालियो।
कसलाई हाल्नुभयो भन्न मिल्छ?
मैले त मिल्नु किन नमिल्नु भने एमाले भनेर हाले, यो अहिले व्यर्थै हालिए जस्तो भयो। अब
सधैँ एमाले हाल्यो?
अब कुनै पनि म एमाले भन्न नि लाज भयो, काङ्ग्रेस भन्न नि लाज भयो, अब म यो पार्टीको भन्ने मुख छोपेर हिँड्नु पर्ने भयो हामीलाई त।
किन नि?
भ्रष्टाचारी बढेर किन?
अब कसरी समाधान हुन्छ त बुवा? तपाईँ सडकमा आउनुभएको छ।
अब राजाले नि चेतिसकेका छन्, राजा आए नै समाधान हुन्छ कि।
अब तपाईँ भनेपछि 62 63को आन्दोलन देख्नुभयो, 46को पनि देख्नुभयो है?
हामीले पञ्चायतको पाला पनि देख्यौँ, हामी भोट हाल्ने हेर्न गएको थियौँ।
हजुर।
पञ्चायतलाई भोट हाले, प्रधान पञ्च उपप्रधान पञ्चलाई पनि भोट हाले देख्यौँ।
79मा कसलाई?